शब्दपाटी डिजिटल मिडियाले स्थानीय सरकारलाई बलियो बनाउन स्थानीय तहमा भएका गतिविधिलाई प्राथमिकता दिँदै आएको छ। यसका लागि हामीले नगरपालिका गाउँपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षसहित वडा अध्यक्ष तथा वडा सदस्यहरूसँगको कुराकानी निरन्तर प्रस्तुत गरिरहेका छौँ। जनप्रतिनिधिसँग शब्दपाटीको यो श्रृङ्खलामा यसपटक हामीले ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडा सदस्य सनत कार्कीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ वडा सदस्य कार्कीसँगको कुराकानी।
सदस्यजी, उहाँलाई नमस्कार।
नमस्ते।
यहाँले जनप्रतिनिधिको रूपमा 2 वर्ष कार्यकाल बिताइसक्नु भएको छ। यो 2 वर्षको कार्यकाललाई कुन रूपमा मूल्याङ्कन गर्नुहुन्छ?
यो 2 वर्ष बिताउँदै गर्दाखेरि हाम्रो चाहिँ म चाहिँ खानेपानीको संयोजक हुँदै गर्दा खानेपानीको कार्यक्रममा चाहिँ मैले विभिन्न टोल टोलमा हाम्रो वडाका यस 14 वडाको टोलमा चाहिँ हामीले धेरै कार्यक्रम वडा स्तरीय बजेटबाट खानेपानीको सहकार्यमा र महानगरपालिकाको बजेटमा चाहिँ विभिन्न कार्यक्रम गर्दै जाँदाखेरि अब विभिन्न अवरोध बाधा अडचन त आइ नै पर्यो। त्यसमा पनि अलिकति सरकारी निकायहरूको चाहिँ विशेष ध्यान चाहिँ अलिक कमजोरी नै हुँदो रहेछ र धेरै टोलमा चाहिँ हामीले काम गर्ने उसमा चाहिँ प्रयास जारी गर्दै धेरै ठाउँमा चाहिँ खानेपानी विस्तार कार्यक्रम चाहिँ सक्रियता साथ लागि पर्यो।
अब यहाँको जिम्मेवारीभित्र चाहिँ असाध्यै अप्ठ्यारो क्षेत्र परेको छ खानेपानी भनेको। काठमाडौँमा इनार खन्दा पनि सुकिहाल्ने, भएका ढुङ्गे धाराहरू पनि सुकिराख्ने, लाइनहरू पनि धेरै विस्तार नभएको भए पनि नयाँ नयाँ बस्तीमा नपुगेको अवस्था छ।
अलि हजुर।
यो 2 वर्षको वडामा समग्र त्यो खानेपानीको क्षेत्रलाई हामीले बुँदागत रूपमा व्याख्या गर्नुपर्दा चाहिँ कसरी काम गरियो?
अब यस्तो छ, हामीले चाहिँ सुरुमा चाहिँ हाम्रो यो रानीपुर र झुलपाखा टोल क्षेत्रलाई चाहिँ यो अलिकति पिछडिएको टोललाई चाहिँ हामीले सर्वप्रथम चाहिँ यसलाई प्राथमिकतामा राखेर चाहिँ हामीले अगाडि बढेका थियौँ र त्यस क्रममा पछि अरू अरू धेरै टोलमा चाहिँ हामीले खानेपानी पाइपलाइन विस्तार र काहीँ पानी नआएका टोलहरूमा घर घरको समस्या डेलिगेसन जाने खानेपानीमा अनि खानेपानीको प्राविधिकलाई लिएर आएर चाहिँ हामीले टोलमा चाहिँ निरीक्षण गराउने जस्ता क्रियाकलापहरू पनि सक्रियता साथ लाग्यो। तर यो अलिकति गकिलो छ कि यो खानेपानीको चाहिँ यो एउटा जिम्मेवारी चाहिँ अलिक गकिलो छ। यसमा अलिकति काम गरेको पनि अलिकति झट्ट नदेखिने खालको समस्या छ। तर अब यो कार्यक्रम जस्तो अरू भइपरि आउने कार्यक्रमहरू जस्तो त्यो तालिमका कार्यक्रमहरू जस्तो चाहिँ अलिकति सहज रूपमा नदेखिने यो हाम्रो मिडियामा पनि अलिकति हाम्रो चाहिँ कमी कमजोरी नै हुन्छ। त्यो चाहिँ के भने खानेपानीको चाहिँ त्यति मिडियाले पनि हामीलाई प्रत्यक्ष देखेको हुँदैन।
सहयोग गरेन। हजुर।
त्यो चाहिँ हामी अब इन्डिभिजुअल गइरहेका हुन्छौँ, त्यो कारणले गर्दा चाहिँ हामीले काम चाहिँ गरेका छौँ तर प्रत्यक्ष रूपमा चाहिँ नदेखिने भयो।
अब अघि पनि मैले भनिहालेँ, यो अलिकति जटिलै काम अन्तर्गतकै पर्यो, तैपनि सोचेअनुसारको र कस्तो वातावरण भइदियो भने चाहिँ तपाईँले सोचिरहेको वार्ड नम्बर 14मा सबै एरियामा खानेपानीको व्यवस्थापन गर्न सकिन्छ भन्ने लागेको छ?
हजुर। अब यो खानेपानीको चाहिँ के छ भने यो मेलम्ची र हाम्रो यो फर्पिङको खानेपानी विभिन्न अब सिस्नेरीको खानेपानी गर्दाखेरि यो यिनीहरूको नै सहकार्य नहुने र समन्वय र सहकार्य एक अर्कामा नहुने, मेलम्चीले आफ्नो सिस्टमले काम गर्ने अनि खानेपानीले आफ्नो सिस्टमले काम गर्ने, हामी पनि अन्यलमा पर्ने के, अनि हामीले चाहेर पनि त्यसलाई चाहिँ अलिकति काम गर्नलाई कठिनाइ नै भएको हामीले महसुस गरियो।
सिस्नेरी।
तैपनि अब हामीले जाने बुझेर निकै अगाडि काम गरौँ भन्ने मनसाय छ, तर पनि निकायहरूको अलिकति व्यवस्थापन कमजोरी, खानेपानीको निकायका कर्मचारीहरूको हामीलाई समन्वयमा अलिक कमजोरी, साथ सहयोगमा अलिक कमजोरी त्यो देखिनाले चाहिँ अलिकति काम गर्न कठिनाइ चाहिँ भएको नै छ। तर पनि अब हामीले आफ्नो मनले चाहिँ काम गरौँ तदारुकताका साथ भन्ने पनि अलिकति समस्या नै हुँदो रहेछ।
अब यही स्पिडमा काम गरियो भने वार्ड नम्बर 14 भित्र खानेपानीको समस्या समाधान गर्न 3 वर्ष बाँकी अवधि छ हामीसँग हाम्रो कार्यकालको, त्यो सम्भव हुन सक्छ होला?
अब यसलाई हामीले सकभर त हामीले अब यो सम्बन्धित निकायमा ध्यान पुर्याउनको लागि निकै पहल गरेका छौँ। हाम्रो वडा अध्यक्षज्यूले नि साथ दिनुभएको छ। उहाँले पनि विभिन्न समयमा खानेपानी कार्यालयमा फोन गरेर ल है यो चाहिँ गरिदिनु पर्यो भनेर यस्तो समस्या चाहिँ ऊ दर्शाइदिनु भएको छ। त हामी पनि त्यसरी नै अब दौडधुप गरेर निकै प्रयास चाहिँ गरिराखेकै छौँ। त्यसलाई हामीले अब प्रत्येक घरमा चाहिँ एक घर एक धारा चाहिँ व्यवस्थापन गर्ने चाहिँ हाम्रो लक्ष्य छ। अब कतिको साथ दिन्छ हाम्रो सम्बन्धित निकायले, हामीले चाहेर पनि काम गर्नलाई चाहिँ अलिकति त्यसै समस्यामा चाहिँ आउने हुँदा अलिकति कठिनाइ चाहिँ हुन्छ नै।
अब यहाँ त समाजसेवा हुँदै राजनीतिमा आउनुभयो, राजनीतिमा आउनु अगाडि र राजनीति जनप्रतिनिधि भइसकेपछिको अवस्थामा चाहिँ यो कस्तो परिवर्तन देखियो आफूले हेरेको वडामा चाहिँ?
अब यो समाजसेवा र राजनीतिमा अलि फरक नै हुँदो रहेछ। राजनीतिको धार र समाज सेवाको धार चाहिँ अलि फरक हुँदा चाहिँ हामीले अब बाटो अलिकति छुटेको हुनाले हामीले सिक्ने र प्रशिक्षण लिने क्रममा चाहिँ लगभग 6 महिना 1 वर्ष त हामीलाई अलिकति बुझ्नलाई नै समय लागेको हुनाले त्यसलाई चाहिँ हामीले विशेष रूपमा ध्यान दिएर काम गर्ने विचार गर्दैछौँ।
अब तपाईँले देखेको वार्ड नम्बर 14 यस्तो बनाउँछु भन्ने सपना छ नि, के कस्तो बनाउँछु भन्ने सपना देखिरहनु भएको छ?
हजुर। अब यसमा चाहिँ सर्वप्रथम त हाम्रो वडा अब अलिकति भौगोलिक हिसाबले पनि अलिकति ऊ छैन, जनसङ्ख्याको हिसाबले नि यो 29 वडामा सबभन्दा ठुलो वडा हो।
धेरै
यसमा चाहिँ 22,841 मत जनसङ्ख्या छ र सबभन्दा ठुलो वडा भयो हुनाले अलिकति भौगोलिक स्थितिले पनि काम गर्नलाई अलिकति अब धेरै समस्या र बाधा अडचन चाहिँ छँदैछ।
जनसङ्ख्या।
तैपनि हामीले चाहिँ यस वडालाई चाहिँ सफा, हराभरा, स्वच्छ र जनताको गुनासो चाहिँ नआउने गरी आगामी दिनमा चाहिँ हरेक कार्यलाई चाहिँ अगाडि बढाउने हाम्रो उद्देश्य चाहिँ लागिरहनेछ।
अब समय व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ? घर परिवारलाई पनि समय दिनु पर्यो, वडामा त झन् वडावासीलाई पनि निकै समस्या दिनुपर्छ, दिनरात भन्ने पऱ्यो भन्न पाइँदैन, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
घरको समस्या त आफ्नो ठाउँमा छँदैछ। अब घरमा पनि अलिकति समस्या दिनेको हुन्छ पारिवारिक हिसाबले पनि, र घरको समस्यालाई थाँती राखेर मैले चाहिँ यो अब यो जनप्रतिनिधि भएर आइसकेपछि आफ्नो वडालाई चाहिँ बढी प्राथमिकता दिएर चाहिँ आगामी अगाडि बढिरहेको कुरा चाहिँ यहाँलाई चाहिँ मैले जानकारी गराएँ।
सन्तुष्ट हुनुहुन्छ यो भूमिकाबाट?
सन्तुष्टै मान्नुपर्छ, किनभने आफूले लिइसकेको जिम्मेवारी पुरा गर्नु नै मेरो एउटा दायित्व भएको हुनाले म सन्तुष्ट भएर नै काम गर्नुपर्छ।
यहाँलाई शुभकामना।
हस्, धन्यवाद।
बन्द गर। अब यहाँको जिम्मेवारीभित्र चाहिँ असाध्यै अप्ठ्यारो क्षेत्र परेको छ खानेपानी भनेको। काठमाडौँमा इनार खन्दा पनि सुकिहाल्ने, भएका ढुङ्गे धाराहरू पनि सुकिराख्ने, लाइनहरू पनि धेरै विस्तार नभएको भए पनि नयाँ नयाँ बस्तीमा नपुगेको अवस्था छ।
अलि हजुर।
यो 2 वर्षको वडामा समग्र त्यो खानेपानीको क्षेत्रलाई हामीले बुँदागत रूपमा व्याख्या गर्नुपर्दा चाहिँ कसरी काम गरियो?
हामीले चाहिँ सुरुमा चाहिँ हाम्रो यो रानीपुर र झुलपाखा टोल क्षेत्रलाई चाहिँ यो अलिकति पिछडिएको टोललाई चाहिँ हामीले सर्वप्रथम चाहिँ यसलाई प्राथमिकतामा राखेर चाहिँ हामीले अगाडि बढेका थियौँ र त्यस क्रममा पछि अरू अरू धेरै टोलमा चाहिँ हामीले खानेपानी पाइपलाइन विस्तार र काहीँ पानी नआएका टोलहरूमा घर घरको समस्या डेलिगेसन जाने खानेपानीमा अनि खानेपानीको प्राविधिकलाई लिएर आएर चाहिँ हामीले टोलमा चाहिँ निरीक्षण गराउने जस्ता क्रियाकलापहरू पनि सक्रियता साथ लाग्यो। तर यो अलिकति गकिलो छ कि यो खानेपानीको ऊ चाहिँ यो एउटा जिम्मेवारी चाहिँ अलिक गकिलो छ। यसमा अलिकति काम गरेको पनि अलिकति झट्ट नदेखिने खालको समस्या छ। तर अब यो कार्यक्रम जस्तो अरू भइपरि आउने कार्यक्रमहरू जस्तो त्यो तालिमका कार्यक्रमहरू जस्तो चाहिँ अलिकति सहज रूपमा नदेखिने यो हाम्रो मिडियामा पनि अलिकति हाम्रो चाहिँ कमी कमजोरी नै हुन्छ। त्यो चाहिँ के भने खानेपानीको चाहिँ त्यति मिडियाले पनि हामीलाई प्रत्यक्ष देखेको हुँदैन।
सहयोग गरेन।
त्यो चाहिँ हामी अब इन्डिभिजुअल गइरहेका हुन्छौँ। त्यो कारणले गर्दा चाहिँ हामीले काम चाहिँ गरेका छौँ, तर प्रत्यक्ष रूपमा चाहिँ नदेखिने भयो।
अब अघि पनि मैले भनिहालेँ, यो अलिकति जटिलै काम अन्तर्गतकै पर्यो, तैपनि सोचेअनुसारको र कस्तो वातावरण भइदियो भने चाहिँ तपाईँले सोचिरहेको वार्ड नम्बर 14मा सबै एरियामा खानेपानीको व्यवस्थापन गर्न सकिन्छ भन्ने लागेको छ?
अब यो खानेपानीको चाहिँ के छ भने यो मेलम्ची र हाम्रो यो फर्पिङको खानेपानी, विभिन्न अब सिस्नेरीको खानेपानी गर्दाखेरि यो यिनीहरूको नै सहकार्य नहुने र समन्वय र सहकार्य एक अर्कामा नहुने, मेलम्चीले आफ्नो सिस्टमले काम गर्ने अनि खानेपानीले आफ्नो सिस्टमले काम गर्ने, हामी पनि अन्यलमा पर्ने के, अनि हामीले चाहेर पनि त्यसलाई चाहिँ अलिकति काम गर्नलाई कठिनाइ नै भएको हामीले महसुस गरियो।
सिस्नेरी।
तैपनि अब हामीले जाने बुझेर निकै अगाडि काम गरौँ भन्ने मनसाय छ, तर पनि निकायहरूको अलिकति व्यवस्थापन कमजोरी, खानेपानीको निकायका कर्मचारीहरूको हामीलाई समन्वयमा अलिक कमजोरी, साथ सहयोगमा अलिक कमजोरी, त्यो देखिनाले चाहिँ अलिकति काम गर्न कठिनाइ चाहिँ भएको नै छ। तर पनि अब हामीले आफ्नो मनले चाहिँ काम गरौँ तदारुकताका साथ भन्ने पनि अलिकति समस्या नै हुँदो रहेछ।
अब यही स्पिडमा काम गरियो भने वार्ड नम्बर 14 भित्र खानेपानीको समस्या समाधान गर्न 3 वर्ष बाँकी अवधि छ हामीसँग हाम्रो कार्यकालको, त्यो सम्भव हुनसक्छ होला?
अब यसलाई हामीले सकभर त हामीले अब यो सम्बन्धित निकायमा ध्यान पुर्याउनको लागि निकै पहल गरेका छौँ। हाम्रो वडा अध्यक्षज्यूले नि साथ दिनुभएको छ। उहाँले पनि विभिन्न समयमा खानेपानी कार्यालयमा फोन गरेर ल है यो चाहिँ गरिदिनु पर्यो भनेर यस्तो समस्या चाहिँ ऊ दर्शाइदिनु भएको छ। त हामी पनि त्यसरी नै अब दौडधुप गरेर निकै प्रयास चाहिँ गरिराखेकै छौँ। त्यसलाई हामीले अब प्रत्येक घरमा चाहिँ एक घर एक धारा चाहिँ व्यवस्थापन गर्ने चाहिँ हाम्रो लक्ष्य छ। अब कतिको साथ दिन्छ हाम्रो सम्बन्धित निकायले, हामीले चाहेर पनि काम गर्नलाई चाहिँ अलिकति त्यसै समस्यामा चाहिँ आउने हुँदा अलिकति कठिनाइ चाहिँ हुन्छ नै।
अब यहाँ त समाजसेवा हुँदै राजनीतिमा आउनुभयो, राजनीतिमा आउनु अगाडि र राजनीति जनप्रतिनिधि भइसकेपछिको अवस्थामा चाहिँ यो कस्तो परिवर्तन देखियो आफूले हेरेको वडामा चाहिँ?
अब यो समाजसेवा र राजनीतिमा अलि फरक नै हुँदो रहेछ। राजनीतिको धार र समाज सेवाको धार चाहिँ अलि फरक हुँदा चाहिँ हामीले अब बाटो अलिकति छुटेको हुनाले हामीले सिक्ने र प्रशिक्षण लिने क्रममा चाहिँ लगभग 6 महिना 1 वर्ष त हामीलाई अलिकति बुझ्नलाई नै समय लागेको हुनाले त्यसलाई चाहिँ हामीले विशेष रूपमा ध्यान दिएर काम गर्ने विचार गर्दैछौँ।
अब तपाईँले देखेको वार्ड नम्बर 14 यस्तो बनाउँछु भन्ने सपना छ नि, के कस्तो बनाउँछु भन्ने सपना देखिरहनु भएको छ?
हजुर। अब यसमा चाहिँ सर्वप्रथम त हाम्रो वडा अब अलिकति भौगोलिक हिसाबले पनि अलिकति ऊ छैन, जनसङ्ख्याको हिसाबले नि यो 29 वडामा सबभन्दा ठुलो वडा हो।
धेरै
यसमा चाहिँ 22,841 मत जनसङ्ख्या छ र सबभन्दा ठुलो वडा भयो हुनाले अलिकति भौगोलिक स्थितिले पनि काम गर्नलाई अलिकति अब धेरै समस्या र बाधा अडचन चाहिँ छँदैछ। तैपनि हामीले चाहिँ यस वडालाई चाहिँ सफा, हराभरा, स्वच्छ र जनताको गुनासो चाहिँ नआउने गरी आगामी दिनमा चाहिँ हरेक कार्यलाई चाहिँ अगाडि बढाउने हाम्रो उद्देश्य चाहिँ लागिरहनेछ।
अब समय व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ? घर परिवारलाई पनि समय दिनु पर्यो, वडामा त झन् वडावासीलाई पनि निकै समस्या दिनुपर्छ, दिनरात भन्ने पनि भन्न पाइँदैन, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
घरको समस्या त आफ्नो ठाउँमा छँदैछ। अब घरमा पनि अलिकति समस्या दिनै पर्छ पारिवारिक हिसाबले पनि, र घरको समस्यालाई थाँती राखेर मैले चाहिँ यो अब यो जनप्रतिनिधि भएर आइसकेपछि आफ्नो वडालाई चाहिँ बढी प्राथमिकता दिएर चाहिँ आगामी अगाडि बढिरहेको कुरा चाहिँ यहाँलाई चाहिँ मैले जानकारी गराएँ।
सन्तुष्ट हुनुहुन्छ यो भूमिकाबाट?
सन्तुष्टै मान्नुपर्छ, किनभने आफूले लिइसकेको जिम्मेवारी पुरा गर्नु नै मेरो एउटा दायित्व भएको हुनाले म सन्तुष्ट भएर नै काम गर्नुपर्छ।
खानेपानीको त यहाँले नेतृत्व गरेर काम गर्नुभयो, तथापि पनि वडामा विभिन्न क्षेत्रहरू छन्, यी क्षेत्रहरूमा यहाँको संलग्नता र अगुवाई कस्तो रह्यो?
खानेपानी बाहेक मैले चाहिँ प्राधिकरणको बत्तीको काम, दूरसञ्चारको कामहरू, विभिन्न अब वडामा आइपर्ने समस्या, प्राधिकरण र यो दूरसञ्चारको कामहरूमा पनि हामीले चाहिँ वडा विभिन्न टोलमा चाहिँ हामीले यहाँबाट पत्र लिएर गएर त्यहाँ सम्बन्धित निकायमा गएर हामीले चाहिँ पोलहरू सार्ने, व्यवस्थापन गर्ने, ट्रान्समिटर राख्ने जस्ता काममा पनि मैले अलिकति सक्रियता भूमिका खेलेको छु। अध्यक्षले चाहिँ मलाई जिम्मेवारी यो पनि गर्नुहोस् है भनेर भन्दै गर्दा त्यस क्षेत्रमा पनि मैले भूमिका निर्वाह गरेको छु। त्यो बाहेक अझै हाम्रो चाहिँ मैले चाहिँ अब विभिन्न हाम्रो यस 14 वडाको क्षेत्रमा चाहिँ सरकारी निकायबाट आइपर्ने मुद्दा मामिला, कोठा खोल्ने जस्ता अदालतबाट आएका उसमा पनि मैले समन्वय गरेर त्यहाँ चाहिँ रोबरमा बसेर चाहिँ काम गरेको छु। त्यस्तै जग्गा नापजाँच गर्नेहरूमा पनि मलाई चाहिँ तोक लगाइदिनुहुन्छ र त्यो अनुसार मैले आफ्नो जिम्मेवारी वहन गरेर।
विवादित जग्गा नापजाँच
हजुर, विवादित जग्गाहरू, अब सार्वजनिक जग्गाहरू चाहिँ नापजाँच गर्ने क्रममा म चाहिँ त्यसमा चाहिँ रोबरमा बसेर चाहिँ समन्वय गर्ने भूमिका गर्दै अगाडि बढेको छु।
यहाँलाई शुभकामना।
हस्, धन्यवाद।